हाई सेवा सेमुना दर्शक नमस्ते, फेरि पनि म मेरो च्यानलमा आज आइसकेँ। आज पनि सदा चाहिँ अति नै महत्त्वपूर्ण भिडियो लिएर म उपस्थित भइसकेँ। आजको भिडियो चाहिँ के हो त भन्दाखेरि, जस्तै हामीले बच्चा हस्पिटलमा जन्माइन्छ, हस्पिटलमा बच्चा जन्माइसकेपछि हामीले डकुमेन्ट बनाउनु पर्ने हुन्छ। त्यो डकुमेन्ट के हो त भन्दाखेरि कार्तौँ ते सिदादौँ या कि सिटिजन कार्ड भन्छ। त्यो कसरी बनाउने त्यो तपाईँहरूलाई म विस्तृत जानकारी दिनेछु र तपाईँले नछुटाइकन मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला, स्किप नगर्नु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला, ताकि जति पनि हामी पोर्चुगलमा आउने क्रममा छौँ र आइसकेका छौँ र बच्चा प्लानिङ गर्दै हुनुहुन्छ भने हामीलाई यो भिडियोले धेरै सपोर्ट गर्छ। कतिपय साथीहरूलाई चाहिँ थाहा भई भइकन पनि काम नगर्ने र कतिले चाहिँ थाहा नभएर चाहँदा चाहँदै पनि गर्नु नसकेको अवस्था, एउटा भाषाको समस्याले गर्दाखेरि धेरै गाह्रो भएको हुनाले गर्दाखेरि यो विषयमा तपाईँलाई जानकारी गराउँछु है त। ओके, जुन हाम्रो हस्पिटलमा बच्चा जन्मिन्छ, हस्पिटलमा बच्चा जन्मिसकेपछि जुन जन्मेको दिन र समय र कुन साल जन्मेको भनेर त्यो दिनको डेट लेखेर चाहिँ तपाईँको हाम्रो डेट अफ बर्थ बनाइदिन्छ एउटा पेपरमा। त्यो डेट अफ बर्थ लिएर चाहिँ हामीले कहाँ जाने त भन्दाखेरि जुन हस्पिटलमा हामीले बच्चा जन्माएको छौँ त्यो हस्पिटलबाटै हामीले यो कार्तौँ ते सिदादौँ चाहिँ एप्लाई गर्न सकिन्छ। नासिर द सिदादौँ भन्छ, त्यो हामीले जन्ममिति दर्ता गर्नुपर्ने हुन्छ, रजिस्टर गर्नुपर्ने हुन्छ त्यही हस्पिटलबाटै। जन्मेकै तपाईँहरू भोलिपल्ट कहाँ चाहिँ गर्नु सकिन्छ भनेर तपाईँले हस्पिटलमा सोध्नुहोस् र हस्पिटलले चाहिँ तपाईँलाई एउटा डकुमेन्ट दिन्छ। त्यो डकुमेन्ट बोकेर चाहिँ त्यो अफिसमा गएर फर्म फिलअप गर्ने र हामीले 3 पुस्ते, मेरो बाबाको मेरो नाम भयो, मेरो बाबाको नाम, मेरो हजुरबुवाको नाम 3 पुस्ते र श्रीमतीको पनि त्यही 3 पुस्ते चाहिँ हामीले फर्म फिलअप गर्नुपर्ने हुन्छ। अनि फर्म फिलअप गरिसकेपछि तपाईँलाई एउटा पेपर दिन्छ है, 3 पत्ताको पेपर हुन्छ, त्यो पेपर दिन्छ र त्यो तपाईँले पेपर बोक्नुहोस्, त्यो पेपर तपाईँको साथमा रहन्छ। अनि तपाईँलाई चाहिँ तपाईँको एड्रेसहरू टोटली हालिसकेपछि जुन एड्रेसमा तपाईँले फर्म फिलअप गर्दा जुन एड्रेस राख्नु भएको छ त्यो एड्रेसमा चाहिँ तपाईँको एउटा पेपर आउँछ, कोड आउँछ, पिन कोड आउँछ, या सिदादौँको चाहिँ एउटा नम्बर आउँछ। त्यो नम्बर बोकेर चाहिँ हामी अब तपाईँले भर्दाखेरि कहाँ जा भनेको छ हस्पिटलले जुन फर्म भर्ने ठाउँमा, त्यो ठाउँमा चाहिँ जानुहोस्। विशेष गरेर लारान्जा चाहिँ एउटा ठुलो हो, मलाई चाहिँ लारान्जा जा भनेको थियो। एप्लाई गरेको लगभग 10 दिनमा या टोटली जन्मेको भोलि पर्सिपल्ट मैले एप्लाई गरेँ भनेपछि त्यस्तै 8 दिनमा चाहिँ नानीको सिटिजन कार्ड चाहिँ हात पर्यो। त्यो कहाँ गएर रिसिभ गर्ने भन्दा लारान्जा जानुहोस्, आइआरएन भन्छ, पोर्चुगिजमा इआरएन भन्छ, त्यहाँ गएर चाहिँ तपाईँले त्यो जुन तपाईँको पेपर पठाएको छ त्यो पेपर बोकेर चाहिँ जानु होला, देखाउनु होला, तपाईँलाई ती दिन्छ। नत्र अर्को केसमा तपाईँले हस्पिटलमा एप्लाई गर्नु भएन, तपाईँलाई थाहा भएन भने के गर्ने त भन्ने सवालमा चाहिँ तपाईँहरू जुन इआरएन जहाँ छ तपाईँको लारान्जामा पनि छ, अब जुन जुन ठाउँमा इआरएन छ लोकेसन हेर्नुहोस्, त्यहाँ गएर तपाईँले एप्लाई गर्नुपर्ने हुन्छ। यो लारान्जाको केसमा चाहिँ एप्लाई गर्ने ठाउँ चाहिँ ग्राउन्ड फ्लोरमै छ, जुन हामीले सैया तान्छौँ या टिकट टोकन नम्बर तान्छौँ त्यसकै साइडपट्टि इआरएन सिदादौँ भन्ने छ, त्यहाँ गएर चाहिँ तपाईँले जुन हस्पिटलले दिएको पेपरहरू छ त्यो पेपरहरू बोकेर चाहिँ त्यहाँ गएर एप्लाई गर्नु सक्नुहुन्छ। र तपाईँले रिसिभ गर्नुको लागि चाहिँ एक तला माथि पेजो उ भन्छ, फ्लोर 1मा चाहिँ गएर तपाईँले लिनु सक्नुहुन्छ। तपाईँलाई 1 रुपियाँ खर्च लाग्दैन, जुन हामीले एप्लाई गर्दादेखि रिसिभ गर्दासम्म 1 रुपियाँ पैसा लाग्दैन, बच्चाको चाहिँ फ्रीमा बन्छ। र मेरो चाहिँ 10 दिनभित्रमा टोटली बच्चाको सिदादौँ या सिटिजन कार्ड बनाइसकेँ। अब यसपछि मैले यो कार्ड आइसकेपछि हामीले बच्चाको लागि पासपोर्ट, रेड पासपोर्ट चाहिँ हामीले एप्लाई गर्नुपर्ने हुन्छ। मैले अब एप्लाई गर्नु मिल्छ, कुन ठाउँमा एप्लाई गर्ने र कुन तरिकाले एप्लाई गर्ने भन्ने भिडियो चाहिँ अर्को भिडियोमा म ल्याउने कोसिस गर्छु। र तपाईँलाई कस्तो लाग्यो है, जन्मिने बित्तिकै तपाईँले बच्चाको सिदादौँ एप्लाई गरिहाल्नुहोस्। र यो सिदादौँको भ्यालिड चाहिँ तपाईँको 5 वर्षको हुन्छ है। यो भइसकेपछि अनि अर्को कुरा, तपाईँहरू धेरै कन्फ्युज हुनुहुन्छ होला, तपाईँको एसएनएस नम्बर बच्चाको कसरी बनाउने र सोसल कसरी बनाउने, फिनान्स कसरी बनाउने भनेर तपाईँलाई कौतूहल भएको छ होला। तपाईँले चाहिँ सोसल फिनान्स कुनै पनि बनाउनु पर्दैन। तपाईँले सिदादौँ एप्लाई गर्दाखेरि तपाईँको अटोमेटिक बनेर चाहिँ सोसल फिनान्स आउँछ। तपाईँलाई सोसल फिनान्स प्रिन्ट गर्नु पऱ्यो भने सोसलमा गएर या फिनान्समा गएर तपाईँले पेपर चाहिँ झिक्न सक्नुहुन्छ। तर हाम्रो चाहिँ सिदादौमै अलरेडी चाहिँ एट्याच बनेर आएको हुन्छ तपाईँको SNS number है, तपाईँको सोसल फिनान्स चाहिँ हाम्रो कार्डमा अटोमेटिक एड बनेर आउँछ। तर हामीले ओइतान्ता नम्बर या SNS number चाहिँ हामीले तपाईँको सेन्टर साउदी कहाँ छ, तपाईँको एड्रेस कहाँ छ, त्यहाँ गएर चाहिँ एप्लाई गर्नु होला। एप्लाई गरेपछि त तपाईँलाई तुरुन्त बनाइदिन्छ। अनि ट्रिटमेन्ट गर्नलाई र यताउता कुद्नुको लागि तपाईँको डकुमेन्टहरू अरू बनाउनुको लागि धेरै सजिलो हुनेछ है त। अनि मैले प्लस अर्को पनि तपाईँलाई बेस्ट पोइन्ट के छ भने, प्लस पोइन्ट तपाईँलाई कतिलाई थाहा हुन्न कि यो सम्बन्धी मान्छेले भिडियो पनि ल्याउँदैन। जुन मैले चाहिँ भोगेँ, म आफूले खुद भोगिसकेपछि जे छ त्यही चिज चाहिँ म तपाईँलाई दिने गर्छु र तपाईँलाई सजिलो होस्। पोर्चुगलमा जति हुनुहुन्छ, जे जे गर्दै हुनुहुन्छ, धेरै फेसिलिटीहरू हामीले गुमाउँछौँ। त्यो फेसिलिटी चाहिँ के हो त भन्दाखेरि बच्चाको खानाको लागि है, आबोनो दे क्रियान्सा भन्छ, या तपाईँले जुन बच्चाको लागि चाहिँ बच्चा जन्मिसकेपछि एप्लाई गर्नुपर्ने हुन्छ। त्यो कहाँ एप्लाई गर्ने त भन्दाखेरि सोसल सेकुरेन्सामा गएर है, माथि टप तलामा जानुहोस्, सोसल सेकुरेन्साको लागि जानुहोस्। त्यहाँ गएर तपाईँले चाहिँ कति बेला एप्लाई गर्ने त भन्दाखेरि जुन तपाईँको यो कार्तौ दे सिदादौ तपाईँको हातमा पर्छ अनि मात्रै एप्लाई गर्नु मिल्छ है। टोटली डकुमेन्ट बोकेर जानुहोस्, कार्तौ दे सिदादौ बोकेर जानुहोस्। जस्तै एप्लाई गर्दाखेरि बच्चा लानुपर्छ कि आमा लानुपर्छ कि एक्लै जाँदा पनि हुन्छ भन्ने सवालमा तपाईँलाई धेरै कन्फ्युजन होला, धेरैले दुःख पाएको पनि देखेको छु मैले। जस्तै तपाईँको यो बच्चाको लागि खानाको लागि एप्लाई गर्नु जाँदाखेरि, आबोनो दे क्रियान्साको लागि एप्लाई गर्नु जाँदाखेरि तपाईँ आफै खुद सिङ्गल जानुहोस्, बच्चाको कार्तौ दे सिदादौ लानुहोस्, आमाको रेसिडेन्सी कार्ड लानुहोस् र तपाईँ आफै खुद भइहाल्नुहुन्छ। त्यो फर्म हुन्छ तपाईँको दुई पेजको फर्म चाहिँ फिलअप गर्नुपर्ने हुन्छ। तपाईँले डकुमेन्ट मैले भनिहालेँ, बच्चाको कार्तौ दे सिदादौ, आमाको रेसिडेन्सी कार्ड, तपाईँ आफै खुद भइहाल्नुभयो है। त्यति डकुमेन्ट चाहिन्छ, त्यो डकुमेन्ट बोकेर जानुहोस्। अनि दुई पत्ताको फर्म हुन्छ, त्यो दुई पत्ताको फर्म फिलअप गर्ने हो। त्यसपछि तपाईँले वर्ष दिनमा कति कमाउनुहुन्छ र सबै टोटल्ली होम रेन्टहरू, इलेक्ट्रिसिटी, ग्यासको तिरेर तपाईँको कति रहन्छ, त्यो रहेको पैसा चाहिँ लेख्नुहोस् अलिकति थोरै। अत धेरै लेख्नुभयो भने अलिक खानाको कम दिँदो रहेछ, त्यही भएर अलिकति थोरै देखाउनुहोस् है। अनि तपाईँले त्यो अनुसारको कति आउँछ, मैले पनि एक्ज्याक्ट यति आउँछ भनेर थाहा छैन, घटीमा 250 समथिङ आउँछ भनेको सुनेको छु। पछि त्यो भिडियो, ए सरी, त्यो पैसा हालिसकेपछि तपाईँलाई म देखाउने छु। र आमाको फेसिलिटी, बाउको फेसिलिटी, बच्चाको फेसिलिटी है के के छ भन्ने विषय मैले तपाईँलाई कन्टिन्यू दिनेछु। अरू भिडियो पनि कन्टिन्यू हेर्नु होला, तपाईँलाई खुलस्त भयो होला। यो भिडियो चाहिँ सक्दो सेयर गर्नुहोस्। पोर्चुगल जो जो आउँदै हुनुहुन्छ र जो जो आउने क्रममा हुनुहुन्छ सबैलाई काम लाग्छ यो भिडियो। र जति पनि हामी यहाँ काम गरिन्छ, ट्याक्स तिरिन्छ, फेसिलिटी कसैले पनि नगुमाऊ है, र सेयर गरिदिनुहोस् यो भिडियो भन्दै अहिले छुट्छु। हस् त, नमस्ते, बाई बाई।